भरिने कुरा चाहिँ त्यो हो। मैले प्रेम गर्न सकिराखेको छुइनँ भने म प्रेमको अभावमा छु। मैले प्रेम गर्नुपर्छ। मैले भलाइ गर्न सकिराखेको छुइनँ भने त्यो भलाइको अभाव ममा छ, मैले त्यो भलाइ गर्नुपर्छ। मलाई कसरी थाहा हुन्छ भने यही वचन पढेर मलाई थाहा हुन्छ कि पवित्र आत्माको कुन चाहिँ फल मसँग छैन, त्यो कुरा अब ममा हुनुपर्छ र मैले त्यसलाई ल्याउनुपर्छ भनेर म आफैले प्रयास गर्नुपर्छ। एफिसी 5:18 देखि म अगाडि गएर आज म धेरै बोल्ने छैन, एक घन्टा जति मात्रै हुन सक्छ। एफिसी 5:18 म एउटा भर्जनबाट तपाईँलाई पढेर सुनाउँछु। अङ्गुरको मद्दले नमातियो, किनकि त्यसले त तिम्रो जीवन नष्ट पार्छ, तर पवित्र आत्माले भरिएका हो। फेरि पनि म पढ्छु, अङ्गुरको मद्दले नमातियो, किनकि त्यसले त तिम्रो जीवन नष्ट पार्छ, तर पवित्र आत्माले भरियो। म अर्को भर्जनबाट पनि पढ्छु, दाख मद्दले नमातियो, कारण त्यो विलासिता हो, तर पवित्र आत्माले भरिपूर्ण हो। अर्को बाइबलबाट पनि पढ्छु, मद्दको नशामा बाँचेर जीवन नष्ट नगर, मद्दको नशामा बाँचेर जीवन नष्ट नगर, तर पवित्र आत्माले भरपूर्ण हो। अन्तिम खण्डलाई म अलिकति जोड दिन्छु, पवित्र आत्माले भरिपूर्ण हो। म त्यो समयमा भन्दै थिएँ, पवित्र आत्माले भरिपूर्ण हो भनेको कुरा चाहिँ नि भरिँदै रहो अनि भरिँदै जाओ। एकचोटि भरिएर कहिले पनि पुग्दैन, अभाव भएको बेलामा फेरि पनि भर्नुपर्छ। भान्सामा नुन सिद्धिन्छ, तुरुन्तै नुन ल्याउनु पर्यो। तेल सिद्धिन्छ, तुरुन्तै तेल ल्याउनु पर्यो। ग्यास नै सिद्धियो, तुरुन्तै स्कुटर लिएर अथवा बोलाएर ल्याएर ग्यास लिएर बाल्नुपर्छ। आत्माले भरिनु भनेको चाहिँ त्यही नै हो। यो भरिँदै रहनुपर्ने, भरिँदै जानुपर्ने, यो भरिने क्रम चाहिँ हाम्रो जीवनमा निरन्तर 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 हुनुपर्छ। पवित्र आत्माले भरिपूर्ण हो। भरिपूरी हुने काम चाहिँ आफैले गर्ने कुरा हो, आफैले भर्ने कुरा हो, अरूले भरिदिएर हुँदैन। पानी त अरूले भरिदिए हुन्छ, तर आत्माको कुरा चाहिँ परमेश्वरसँगको व्यक्तिगत सम्बन्ध अनि परमेश्वरसँगको व्यक्तिगत हाम्रो व्यक्तिगत कुरा भएको कारणले अब पवित्र आत्माले भरिने काम चाहिँ सेल्फ गर्नुपर्छ, आफै गर्नुपर्ने कुरा हो, कसैले गरिदिएर हुँदैन। पवित्र आत्माले भरिनको निम्ति तपाईँ कति प्रयास गर्दै हुनुहुन्छ अनि मैले कति प्रयास गरिराखेको छु। पवित्र आत्माले भरिने कुरा चाहिँ आत्मिक रूपमा भित्री रूपमा विकास हुने कुरा, आत्मामा भित्री रूपमा विकास हुने कुरा हो। जब हामी आत्मामा भित्री रूपमा विकास हुन्छौँ तब बाहिर देखिने कुराहरू हामी देख्न सक्छौँ। बाहिर देखिने कुरा हाम्रो जीवनमा हामी देख्न सक्छौँ, हाम्रो बोली वचनमा देखिन्छ, व्यवहारमा देखिन्छ, हाम्रो काममा देखिन्छ, हाम्रो सोचाइमा देखिन्छ। त्यो चाहिँ भित्र सृजना भएर, भित्र विकास भएर बाहिर देखिने कुरा चाहिँ हाम्रो शरीरबाट देखिने कुरा हो। अब म क्रमशः फेरि पनि अघिकै पहिलाकै वचनलाई दोहोऱ्याउँदै यसलाई जोड दिँदै जान्छु। मैले अघि नै तपाईँसँग बिन्ती गरेको छु, झर्को नमान्नुहोला, राम्रो सुन्नुहोस्, किनभने आज यही कुराको अभाव तपाईँमा छ अनि यही कुराको अभाव मसँग छ, यही कुराको अभाव प्रत्येक परिवारमा छ, यही कुराको अभाव मण्डलीभित्र छ र समाजमा यही कुराको अभाव छ। र यही कुरालाई पूर्ति गर्न सक्यो भने परमेश्वरको इच्छा हाम्रो जीवनमा पुरा हुन्छ। प्रेम, पवित्र आत्माको फलको पहिलो नम्बरमा प्रेम। पहिलो कोरिन्थीको 13 अध्यायको 13 पावलले कोरिन्थीका मण्डलीले भन्छन्, अब विश्वास, आशा, प्रेम यी तीन रहन्छन्, तर यिनमा सर्वोत्तम चाहिँ प्रेम नै हो। हामीसँग विश्वास पनि छ, येशूमा विश्वास गर्ने मानिसहरूले उद्धार पाउँछ। हामीसँग आशा छ, येशूमा विश्वास गर्नेहरू स्वर्ग जान्छन्। तर यो आशा भन्दा पहिला प्रेम आउनुपर्छ। यदि हामीले येशूलाई प्रेम गरेका छैनौँ भने, येशूलाई प्रेम गरेका थिएनौँ भने येशू नै थिएनौँ। विश्वास, आशा दुवै असल कुरा हुन् जो तपाईसँग छ अनि मसँग छ, तर योभन्दा उत्तम चाहिँ प्रेम र सबैभन्दा पहिला चाहिँ प्रेम नै आउँछ। यो प्रेम अगापे प्रेम हो, यो ईश्वरीय प्रेम हो। यो प्रेम परमेश्वरले सबैको निम्ति आफ्ना एकमात्र पुत्र ख्रीष्ट येशूद्वारा दिनुभएको छ। त्यो हामीले बुझेका छौँ। सर्वोत्तम चाहिँ प्रेम नै हो र प्रेमभन्दा पहिला अथवा प्रेमभन्दा अगाडि केही पनि कुरा आउँदैन, किनभने प्रेम परमेश्वरबाट आउँछ। जसले प्रेम गर्छ त्यो परमेश्वरबाट जन्मेको हो। राम्रो सुन्नुहोस्, प्रेम सबैभन्दा उत्तम, महत्त्वपूर्ण, सर्वोत्तम, सबैभन्दा आवश्यक कुरा प्रेम नै हो, जो तपाईँको जीवनमा र मेरो जीवनमा हुनुपर्छ। यसको अभाव हाम्रो जीवनमा हुनु हुँदैन, किनकि प्रेम परमेश्वरबाट आउँछ। प्रेम कहाँबाट आउँछ रे? परमेश्वरबाट आउँछ। जसले प्रेम गर्छ त्यो परमेश्वरबाट जन्मेको हुन्छ। जसले प्रेम गर्छ त्यो परमेश्वरबाट जन्मेको हुन्छ र त्यसले परमेश्वरलाई चिन्छ, किनभने परमेश्वर प्रेम हुनुहुन्छ। किनभने परमेश्वर प्रेम हुनुहुन्छ। त्यसै कारणले प्रेम सबैभन्दा सर्वोत्तम हो। त्यसै कारणले प्रेम सर्वोत्तम हो। तपाईले मलाई प्रेम गर्नुहोस् अनि अरूलाई प्रेम गर्नुहोस्, एकअर्कालाई उत्साह दिएर गरिने प्रेम होइन। परमेश्वरबाट आएको प्रेम स्वतः बगेर जानुपर्छ, एउटाबाट अर्कोमा बगेर जानुपर्छ। सबैभन्दा सर्वोत्तम प्रेम, त्यो प्रेम परमेश्वरबाट आउँछ, अर्थात् परमेश्वर नै प्रेम हुनुहुन्छ। तपाईलाई बुझ्नुभएकै कुरा म भनिराखेको छु। त्यो प्रेम सहनशील हुन्छ अनि त्यो प्रेम दयालु हुन्छ। त्यो प्रेमले डाहा गर्दैन, त्यो प्रेमले सेखी पनि गर्दैन। त्यो प्रेम हठी हुँदैन अनि त्यो प्रेम ढिट पनि हुँदैन। अनि त्यो प्रेमले मेरो कुरा मात्रै होस् भनेर जिद्दी पनि गर्दैन अनि त्यो प्रेमले झर्को पनि मान्दैन। अनि त्यो प्रेम खराबीमा खुसी हुँदैन अनि त्यो प्रेम सधैँ ठिक कुरामा रमाउँछ। अनि त्यो प्रेम कहिल्यै टलेर जाँदैन। पहिलो पत्रुस 4:8 मात्रै लेखिएको छ, त्यो प्रेममा असंख्य पापहरू ढाकिन्छ। त्यो प्रेमले असंख्य पापहरू ढाक्दछ। यही प्रेमको अभाव आज हामीमा छ, यही प्रेमको अभाव आज मण्डलीमा छ, यही प्रेमको अभाव आज सम्प्रदाय सम्प्रदायको बीचमा छ, यही प्रेमको अभाव आज मण्डली मण्डलीको बीचमा छ, यही प्रेमको अभाव आज संस्था संस्थाहरूको बीचमा अभाव छ। अनि यही प्रेमको अभावले गर्दाखेरि आज हामी एक होइनौँ, दुई भइराखेको अवस्था छ। ख्रीष्टलाई दुईवटा ख्रीष्ट बनाउने प्रयास मण्डलीले गरिराखेको अवस्था छ। तर बाइबलको सार के हो भने ख्रीष्ट कहिले पनि दुईटा हुन सक्नुहुन्न, ख्रीष्ट एउटै। आज प्रभु भोजको सेवामा हामी बस्छौँ। प्रभु भोजको सेवामा बस्नुको अर्थ पनि हामी एउटै हौँ। हाम्रो प्रभु एउटै, हाम्रो पिता परमेश्वर एउटै, एउटै बप्तिस्मा, एउटै विश्वास, हामी एउटै अनि एउटै भएर निस्कनुपर्छ। कहाँसम्म निस्कनुपर्छ? संसारको अन्तसम्म निस्कनुपर्छ। यदि मैले मानिसहरू र स्वर्गदूतहरूको भाषामा बोलेँ भने पनि, राम्रो सुन्नुहोस् है, ठुलो कुरा, यदि मैले अङ्ग्रेजीमा बोल्न सकेँ, हिब्रूमा बोल्न सकेँ, ग्रिकमा बोल्न सकेँ, हिन्दीमा बोल्न सकेँ, अनि त्यति मात्रै नभएर मैले अगमबाणी गर्न सकेँ, स्वर्गदूतको भाषामा बोल्न सकेँ भने पनि मसँग प्रेम छैन भने म केही पनि होइन। अगमबाणी बोल्ने, ममा अगमबाणी बोल्ने शक्ति होला र सबै रहस्य र सबै ज्ञानका बुझ्न सकौँला र पहाडहरू हटाउन सक्ने सम्मको सम्पूर्ण विश्वास मसित होला। पहाड हटाउन सक्ने विश्वास मसित होला, त्यस्तो प्रकारको विश्वास मसँग भए तापनि मसँग प्रेम छैन भने म केही होइन। यदि मैले सारा सम्पत्ति बाँडिदिएँ र मेरो शरीर नै अरूको निम्ति जलाइदिइहालेँ भने तापनि मसँग प्रेम छैन भने मलाई फाइदा केही पनि हुँदैन, मलाई फाइदा केही पनि हुँदैन। प्रेम कति महत्त्वपूर्ण रहेछ भन्ने कुरो यी खण्डहरूबाट, मैले भनेका कुराहरूबाट हामीले बुझ्यौँ। यो प्रेम परमेश्वरीय प्रेम हो, जुन प्रेममा स्वार्थ छैन, जुन प्रेममा राजनीति पनि छैन, जुन प्रेममा मैले परमेश्वरलाई कसरी रिझाउन सकौँ, परमेश्वरको इच्छा अनुसार म कसरी जिउन सकौँ, ती कुराहरू मात्रै ती प्रेममा रहन्छ। यही प्रेमले गर्दाखेरि आज हामीले जीवन पाएका छौँ। यही प्रेमले गर्दाखेरि आज हामीले मानिसहरूको अगाडि मुक्ति पाएको एकजना व्यक्ति, परमेश्वरको सन्तान, धर्मीजन म हुँ भनेर भन्न पाएका छौँ। परमेश्वरले त्यो प्रेम आफ्नो एकमात्र पुत्रद्वारा हामीलाई देखाउनुभयो। ख्रीष्ट प्रभु येशूले त्यही प्रेम आफ्नो शरीर क्रुसमा चढाएर हामीलाई प्रकट गर्नुभयो। यदि यो प्रेम हामीसँग छैन भने, प्रकाशको पुस्तकमा त्यो जुलाईमा हामीले हेर्दै थियौँ, प्रकाशको पुस्तकमा हामीले हेरौँ, यदि त्यो प्रेम हामीसँग छैन भने ख्रीष्ट येशू आएर हाम्रो समाधानलाई आफ्नो स्थानबाट हटाइदिनुहुन्छ। आफ्नो समाधान भनेको अहिलेसम्म ख्रीष्ट येशूमा गरिएका सम्पूर्ण असल सेवाहरू नाश गर्नुहुनेछ। र यो प्रेम हामीसँग कति हदसम्म छ? यो प्रेम हाम्रो जीवनमा छ कि छैन? यदि छैन भने प्रभु भन्दै हुनुहुन्छ, कुन ठाउँमा प्रेममा चुकेका छौ त्यही ठाउँमा प्रेम गर्न सुरु गर। कहाँबाट कुन ठाउँमा प्रेम गर्न सकिराखेका छैनौ अनि त्यही ठाउँमा गएर प्रेम गर। यो प्रेम परमेश्वरलाई गर्ने प्रेम अनि आफ्ना मानिसहरूलाई प्रेम। प्रेम भनेको मिलाप हो। प्रेम गर्नु भनेको सधैँ मिल्तीमा रहनु हो। गाउँघरमा भने जस्तै सबै सधैँ मिलेर बस्नु हो। एउटाले अर्कोका खोइरो खन्ने काम हुँदैन प्रेममा। तर कसरी सहयोग गर्न सकौँ भन्ने भावना मात्रै सृजना हुन्छ। अनि यो प्रेम चाहिँ परमेश्वरबाट आउँछ।